कृष्ण, जय श्री राम, जय बजरंगबली। तपाईँहरूको बिचमा फेरि उपस्थित भइसकेको छु रामबाण ट्रिक लिएर। कहीँ नजानु होला साथी, स्टार्ट गर्दैछु। आजको टपिक हो टिएससी। पहिलो क्वेसन 1 नम्बर, उच्च तहको शिक्षामा उपयुक्त शिक्षण सङ्गठन कुन हो? अप्सन दिएछ साथी, एमा विशेष शिक्षण र बीमा वर्ग शिक्षण, सीमा बहुवर्ग शिक्षण र डीमा मिश्रित शिक्षण। तर यसमध्ये सही एन्सर हो साथी उच्च तहको लागि हाम्रो विशेष शिक्षक नै विषय शिक्षण उपयुक्त हुन्छ। त्यस्तै हाम्रो 2 नम्बर क्वेसन साथी, बालकालिकमा बोल्ने बानी र विचार गर्ने सिपको विकास गर्नु ड को सबल पक्ष कुन हो? अप्सन एमा साथी प्रवचन विधि, अप्सन बीमा प्रश्न उत्तर विधि, अप्सन सीमा प्रदर्शन विधि, अप्सन डीमा आगमन विधि। तर यो भन्न के खोजेको छ, बालबालिकाको हाम्रो बोल्ने विकास माने सिपको विकास कसरी गर्ने? त हामीलाई साथी यो प्रवचन विधिबाट है त, प्रवचन विधि त जो हाम्रो शिक्षकले दिनुहुन्छ, प्रश्न उत्तर विधि हो यो चाहिँ एकअर्कासँग प्रश्न गरेर त्यसको सिपहरूको विकास गर्ने। त्यही कारण यसको सही एन्सर हो डी नम्बर। त्यस्तै अब यो 2 नम्बरको क्वेसनको एन्सर पक्का कमेन्टमा पठाउनु होला। हस्, धन्यवाद।